म हजुरहरूलाई के भन्न खोजिरहेको छु भनेपछि नेपालको राजनीतिक र जापानको मौसम उस्तै छ के। यो ढोका खोलेर म हजुरहरूलाई देखाउँछु के। एमाले उग्दाखेरि हैन, घरि एमाले उग्छ घरि अस्ताउँछ र यहाँको मौसम पनि त्यस्तै खतरनाक छ कि एमाले जस्तै भइसक्यो कि यहाँ पनि। मेरो जीवन नै अस्तव्यस्त भइसक्यो के। यो मैले यो झ्याल लाएर राखिरहेको थिएँ, कपडाहरू यहाँ सुकाइरहेको थिएँ मेरो पर्सनल प्रपर्टीमा होइन, झोलेहरूलाई त गरेर आएर सबै भिजाइदिएर म भित्र हालेँ। फेरि अब यो झोलेहरू फेरि आउँछ भन्ने पिर लागेन म त बाबै। हेर्नु त घरभित्र अड्काएर राखिरहेको छु। अब यस्तो कति डर लाग्दो स्थिति पैदा भएको छ होइन, आफ्नो पर्सनल प्रपर्टीमा त यस्तो गाह्रो रहेछ भनेपछि त सार्वजनिक क्षेत्रमा हरूले हालेको त्यो रोडलाई बाँड्नको लागि त्यो पोलहरू तिनीहरू भत्काउने, त्यो रुख बिरुवाहरू साइड साइडको भाँच्ने त्यस्तो प्रविधिहरू धेरै नै भइरहेको छ। त्यस्तै नै होइन यहाँ हेर्नु होइन, जापानको मौसम नै त्यस्तो छ कि भर्खरैसम्म घाम लागिरहेको थियो होइन, एकछिनमै घाम लाग्छ। यो कतिखेर एमाले रिसाउँछ र यता हेर्नु त एमाले रिसाएर कालो भइसकेछ र यतापट्टि म गोरो भइसकेँ नि त। म भित्र मेरो घरभित्र छ नि त, म घरभित्र भएपछि मेरो पर्सनल सम्पत्तिमा त म त सेफ छु नि त गाइज।
के हो?
त्यही भएर एमाले जति नै रिसाए पनि एकछिनमा यो सब सेतो हुन्छ होइन,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
र यिनीहरू सब बालेनको चपेटामा लाएर ऊ त्यो गाडी जस्तै सबलाई कचडामा हालेर कहाँ लगेर कुडादानमा फालिदिन्छन् कि। लास्टमा हुने त्यही हो। के हो रे यो? अङ्गुठा लगवाले, अङ्गुठा लगवाले।
हिन्दीमा भन्दिनँ।
हिन्दीमा बोल्दिनँ है फेरि, अङ्गुठा लगवाले मात्र भनेको।